सो आज चाहिँ हामी divine election over human rejection, मानिसको अस्वीकारभन्दा माथि परमेश्वरको छनौट भन्ने सन्दर्भमा हामी हेर्नेछौँ। आउनुहोस् हामी न्यायकर्ताहरूको पुस्तक 11 अध्यायको 1 देखि 8 सम्म हेर्नेछौँ। न्यायकर्ताहरूको पुस्तक 11 अध्यायको 1 देखि 8 सम्म। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थिए। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरो होस्। त्यसैले आफ्नो दाजुभाइहरूदेखि बच्नलाई यिप्ता भागेर तोब देशमा बस्न लागे। र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलसित लडाइँ गरे। जब लडाइँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रो सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाइँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरो पिताको घरबाट धपायौ। दुःख पाउँदा म अब किन तिमीहरू मह कहाँ आउँदैछौ? तिनीहरूले जवाफ दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाइँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूको शासक हुनुहुनेछ। सबैले भनौँ आमेन। मैले केही दिन अगाडि मेरो श्रीमतीलाई प्रचार गर्दै थिएँ यो विषयमा। धेरैचोटि म यहाँ आउनुभन्दा अगाडि पहिले चाहिँ श्रीमतीलाई पनि प्रचार गर्ने गर्छु। अनि उसले पनि मलाई भन्छ, तिमीले के सिक्यौ मलाई भन, मैले के सिकेँ म तिमीलाई भन्छु। हामी एकअर्कालाई प्रचार गर्ने गर्छौँ। मलाई बडो मन पर्यो कतिजनाले आजको यो वचनको कन्टेक्स्टलाई, अघि मैले दिएको शीर्षकलाई तपाईँले कम्बाइन गरेर बुझी पनि सक्नुभयो। यहाँ एउटा यिप्ता भन्ने व्यक्ति छ। अनि जुन यिप्ता चाहिँ एउटा अवैध सम्बन्धद्वारा आफ्नो आमाको कोखबाट जन्मिन्छ। उसको आमा कुनै अवैध सम्बन्धमा लागेको कारणले गर्दाखेरि एउटा समाजबाट ऊ तिरस्कृत छ। अब यहाँ हेर्नुहोस् प्रिय, जीवनको मैदान मुनि अर्थात् जीवनको मैदानमा उत्रिनु अघि नै यिप्ताको विरुद्ध तीनवटा प्रहारको कुराहरू हामी यहाँ पाउँछौँ। तीनवटा प्रहार यो व्यक्तिलाई गर्दैछ। हामीले 1 देखि 3 सम्म हेर्छौँ भने हामीले सहजै बुझ्छौँ। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादको छोरा थिए। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले यिप्तालाई धपाए। उसको आमा वेश्या भएको कारणले गर्दाखेरि यिप्तालाई घरबाट धपाइएको कुरा छ। अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रो पिताको घरमा तेरो केही हक अधिकार छैन। अब जुन एउटा छोराले पाउनुपर्ने अंश अधिकारको कुरा चाहिँ शून्य हुँदैछ। यिप्तालाई घरबाट धपाइँदैछ र भनिँदैछ, हाम्रो पिताको घरमा तेरो केही हक छैन, तँ त अर्को स्त्रीको छोरो होस्। किनकि उसको आमा के हो? वेश्या हो। तर यिप्ता यो एक प्रकारको कचिङ्गलबाट भागेर तोब भन्ने देशमा गए। अनि त्यहाँ केही साहसी मानिसहरूको सङ्गतमा परे। मैले तपाईँलाई भन्दै थिएँ, यिप्तालाई मैदानमा उत्रिनु अघि नै तीनवटा प्रहार गरियो। एउटा त उसको आमाले अवैध सम्बन्धमा फसेको कारणले गर्दाखेरि छोरो जन्मायो। अनि छोरो त जन्म्यो, तर यिप्ताले जुन घरबाट पाउनुपर्ने अधिकार र हक नै पाउन सकेको छैन। अनि दोस्रोमा उनकी आमा वेश्या थिइन् र पारिवारिक वातावरण राम्रो थिएन। दोस्रो प्रहार। अब तेस्रो प्रहारलाई हेरौँ। उनी घृणा र विरोधको वातावरणमा हुर्किए। कसैले पनि एक्सेप्ट गर्न सकेको छैन, स्वीकार गर्न सकेको छैन। ऊ भागेर तोब भन्ने देशमा गए। समाजले अस्वीकार गर्यो, दाजुभाइहरूको भिडभाड र तिरस्कारको बीच हुर्केको यिप्ताले त्यस्तो सङ्गतमा पर्नु पर्यो जहाँ राम्रो सम्बन्ध थिएन। ऊ घरबाट तिरस्कृत भएको कारणले गर्दा, घरबाट उसलाई खेदाइएको कारणले गर्दा यो व्यक्ति एक प्रकारको बाइबलले स्पष्ट बताएको छ, साहसी मानिसहरूको सङ्गतमा परे। हिब्रू भाषाको विशेष वचनको तपाईँले त्यो शब्दलाई कोट्याउनु भयो भने बाइबलले यसरी भन्छ, समाजबाट अस्वीकृत भएको व्यक्तिहरूको सङ्गतमा परे, तर त्यही सङ्गतको, त्यो घिनलाग्दो सङ्गतको नै एउटा नेता बनेका छन्। साहसी मानिसहरूको बिचमा पनि तिरस्कृत भएर गाउँबाट, समाजबाट तिरस्कृत भएका त्यो सङ्गतमा परे, तर ती व्यक्ति समाजबाट तिरस्कृत भएको कारणले गर्दाखेरि यिप्ता त्यही सङ्गतको, त्यही सहकर्मीमा भएर एउटा लिडर बन्दैछ, एउटा नेताको रूपमा उसले काम गर्दैछ। किनकि यसको क्षति चाहिँ के थियो भने परिवारबाट तिरस्कृत भयो, समाजबाट तिरस्कृत भयो, अनि यसको क्षतिपूर्ति चाहिँ उनले कडा व्यवहार, आक्रामक र झगडालु व्यवहार उसले गर्नु पर्यो। र हामी बाइबलमा अघि मैले तपाईँलाई बताएँ, केही अनुवादमा यो साहसी मानिसहरूलाई विशेष हिब्रूमा, हिब्रू शब्दले समाजले अस्वीकार गरेको भौतारिएको मानिसहरूको बिचमा त्यो सम्बन्धमा चाहिँ यिप्ता परे र त्यस्तै मानिसहरू यिप्तासँग मिले। युवा अवस्थामा कसैको गाइडेन्सको खाँचो पर्छ, कसैको इन्स्ट्रक्सनको खाँचो पर्छ, कसैको मार्गदर्शनको खाँचो पर्छ, तर ऊ त घरबाट निकालिनु परेको छ। लौ लौ खाउँ खाउँ भन्ने उमेरमा उसलाई साथ चाहिएको अवस्थामा, उसलाई मार्गदर्शन चाहिएको अवस्थामा घरबाट भाग्नु पर्दैछ र तोब भन्ने देशमा गएर उनी अपराधीहरूको स्वभाव जस्तो गरेर बस्न थाले। ती मानिसहरूसँग उनी बस्न थाले अनि त्यही समूहको नेता बन्दैछ। अनि त्यही समूहमा गाउँहरूमा आक्रमण गर्ने, आतङ्क मचाउने काम उसले पक्कै पनि गर्यो। ऊ समाजले अस्वीकार गरेको व्यक्ति थियो प्रिय। उनी खतरनाक र हिंसात्मक जीवन बिताउन थाले। तर मिठो कुरा चाहिँ अघि हामीले बाइबलको खण्डलाई हेर्दै गर्दाखेरि अचानक यिप्ताको जीवन बदलिन सुरु हुँदैछ। इजरायलको मानिसहरू पूर्वतर्फको शत्रु अम्मोनीहरूसँग युद्धमा फसे अनि त्यो युद्ध चाहिँ लम्बिँदै गयो। हेर्नुहोस् है, त्यो युद्ध लम्बिँदै गयो। इजरायल हार्ने अवस्थामा पुगिसकेको थियो। अब उनीहरूलाई एउटा साहसी व्यक्तिको खाँचो पर्यो, एउटा साहसी लिडरको खाँचो पर्यो। तब उनीहरूले कसलाई सम्झे थाहा छ? यिप्तालाई सम्झे। जो व्यक्ति घरबाट अस्वीकृत भयो, समाजबाट अस्वीकृत भयो, अब त्यहाँका इजरायलको शासकहरूले, बुढापाकाहरूले के भन्दैछ? अब हामीलाई एउटा साहसी व्यक्तिको खाँचो पर्दैछ, एउटा नेताको खाँचो पर्यो। अब 11 हेर्नेछौँ हामी। तब यिप्ता गिलादका बुढापाकाहरूको साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए। सबैले भनौँ आमेन। र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोऱ्याए। यो व्यक्ति समाजबाट अस्वीकृत भयो, र त्यस्ता डाकु लडाकुहरूको सङ्गतमा परे। तर इजरायल अम्मोनीहरूको हातमा पर्दैछ, इजरायल हार्ने अवस्थामा छ। अब इजरायलका बुढापाकाहरूलाई के चाहियो? यिप्ता जस्तै आक्रामक शैली प्रदर्शन गर्ने व्यक्तिको खाँचो पर्दैछ, झगडालु स्वभावको मान्छेको खाँचो पर्दैछ, एउटा निडर नेताको खाँचो पर्यो। अनि बुढापाकाहरूले के भन्न थाल्यो? अब हामीलाई एउटा साहसी नेताको खाँचो पर्यो। अनि त्यतिखेर कसलाई खोज्दैछ? बुढापाकाहरूले कसलाई खोज्दैछ? यिप्तालाई खोज्दैछ। यो व्यक्ति वेल इक्विप भइसकेको थियो, ऊ सुसज्जित भइसकेको थियो, समाजबाट अस्वीकृत भयो, तर ऊ आफै भने चाहिँ एउटा निडर नेता बनिसकेको थियो। किनकि इजरायलको मानिसहरू पूर्वतर्फको शत्रु अम्मोनीहरूको हातमा परे, त्यो युद्धमा लडिरहेका थिए। अनि त्यो युद्ध चाहिँ लम्बिँदै गयो। हार्ने अवस्थामा पुग्दै गर्दाखेरि साहसी, कठोर, नडराउने नेताको आवश्यकता पर्यो। अनि त्यतिखेर चाहिँ यिप्तालाई सम्झेको कुरा छ। कति मजाको परिवर्तन छ प्रिय, कस्तो परिवर्तन! परमेश्वरले समाजबाट अस्वीकृत मान्छेलाई प्रयोग गर्न सक्नुहुन्छ। जो समाजबाट अस्वीकृत भएको छ, उहाँले आफ्नो अनुग्रहको कारणले गर्दाखेरि उहाँले प्रयोग गर्न सक्नुहुन्छ प्रिय। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। जसरी यिप्तालाई परमेश्वरले इजरायलीहरूको खातिर, इजरायलीहरूको विजयको लागि प्रयोग गर्नुभयो, त्यसरी नै हाम्रो जीवनलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। यिप्ताले यस्तो उच्च पद पाउने कुनै पनि त्यस्तो अधिकार थिएन, तर इजरायल हार्ने अवस्थामा पुग्दैछ र त्यतिखेर यिप्ताको खाँचो पर्यो प्रिय। परमेश्वरले एउटा फालिएको टुक्रा सिसालाई प्रयोग गर्दै हुनुहुन्छ, झुरा झुरा भएको एउटा भाँडोलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ। एउटा वेश्याबाट जन्मेको सन्तान, त्यति मात्र होइन, समाजले त्यो अधिकार, घरले नै त्यो अधिकार नदिइरहेको अवस्थामा ऊ भाग्न पर्यो। तर परमेश्वरको अनुग्रह विचार गर्नुहोस् न प्रिय, हाम्रो कल्पनाभन्दा पनि माथिको अनुग्रह छ। हामी सोच्दा पनि सोच्न सक्दैनौँ। यसरी त्यागिएको व्यक्तिलाई परमेश्वरले इजरायलको एउटा साहसी नेताको रूपमा परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। एउटा झुरा झुरा भएको व्यक्तिलाई परमेश्वरले उहाँको महिमाको लागि काम लाग्ने भाँडोको रूपमा परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। सो आज प्रिय, यो वचन मार्फत यहाँहरूलाई मैले चुनौती दिन चाहेको चाहिँ हिजोको तपाईँ र मेरो विगतका त्यस्ता हामीले भोग्दै गरेका फोहोर जीवनलाई सम्झेर हामी दिन प्रतिदिन रुँदैछौँ होला। अतीतमा भोगेको कुराहरूलाई सम्झेर आफैलाई हामीले श्राप दिँदैछौँ होला। किन यस्तो हुन दिनुभयो प्रभु, किन यो कुरा भयो मेरो जीवनमा? तपाईँले आफैलाई धेरैचोटि ब्लेम गर्नुभयो होला, दोष दिनुभयो होला। तर जसरी परमेश्वरले यिप्ताको जीवनलाई प्रयोग गर्नुभयो नि, त्यसरी नै तपाईँ र मेरो जीवनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा फुटेको भाँडालाई परमेश्वरले प्रयोग गर्नुभयो भने के तपाईँ र मेरो जीवनलाई प्रयोग गर्न सक्नुहुन्न होला र? एउटा यिप्ता समाजबाट अस्वीकृत भयो, घरबाट अस्वीकृत भयो, समाजले उसलाई घृणा गर्यो। तर हेर्नुहोस्, परमेश्वरको अनुग्रह कति शक्तिशाली छ। परमेश्वरले नै प्रयोग गर्न सक्नुहुन्छ क्या। यसलाई भनिन्छ डिभाइन इलेक्सन। मान्छेले तपाईँ र मलाई छनौट गरोस् कि नगरोस्, मान्छेले तपाईँ र मलाई चुनोस् या नचुनोस्, it doesn't matter, त्यसले मतलब नै राख्दैन। तर परमेश्वरले भने तपाईँ र मलाई चुन्नु भएको छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यही कारणले गर्दाखेरि एउटा गुन्डा, नायकको रूपमा परिवर्तन हुँदैछ। एउटा समाजबाट अस्वीकृत भएर गलत काम गरिराखेको मान्छे एउटा न्यायाधीश बन्दैछ, शक्तिशाली व्यक्ति बन्दैछ, इजरायलको नेता बन्दैछ। यो एउटै कारणले सम्भव हुन सक्यो, त्यो चाहिँ हो परमेश्वरको अनुग्रह। आमेन। परमेश्वरको अनुग्रह। परमेश्वर नै त्यो यस्तो व्यक्ति हुनुहुन्छ जसले फालिएको ट्रफीलाई, टुक्रा टुक्रा भएको ट्रफीलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। कति असल अनुग्रह, कति राम्रो अनुग्रह। पावलले हामी हेर्छौँ भनेदेखिलाई पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 देखि 11 अझ यहाँ स्पष्ट कुरा बताउँछन्, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? अफकोर्स वचनले स्पष्ट बताएको छ, अधर्मीहरू परमेश्वरको राज्यमा हकदार हुन सक्दैन। धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, फटाहरू परमेश्वरको राज्यमा हकदार हुने छैन। तिनीहरू कोही त्यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रो परमेश्वरका आत्माद्वारा निर्दोष ठहर्याएको छौ। आमेन भन्नुहोस् न। यस्ता चोर, लुटा, अपराधीलाई स्वर्गको राज्यमा हकदार छैन। तर परमेश्वरले तपाईँ र मलाई इलेक्ट गर्नुभएको छ, छनौट गर्नुभएको छ। तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, तर आज पनि हाम्रो जिन्दगी चाहिँ लथालिङ्गै छ। परमेश्वरलाई मन नपर्ने जीवन छ भने प्रिय, स्वर्गको राज्य तपाईँ र मेरो लागि नहुन सक्छ। तर जसरी परमेश्वरले यिप्ताको जीवनलाई प्रयोग गर्नुभयो, यिप्ता जब त्यो साहसी व्यक्तिहरूको जुन पनि सर्कलमा परे, ग्रिकमा यसलाई ओइकोस भन्छ, सर्कलमा परे, पक्कै पनि उसले विभिन्न किसिमको घिनलाग्दो कामहरू गरे। तर जब परमेश्वरको अनुग्रह यो व्यक्तिको जीवनमाथि पर्यो नि, यो व्यक्तिलाई परमेश्वरले एउटा इजरायलको नेताको रूपमा परमेश्वरले प्रयोग गर्नुभयो। एक समय तपाईँ र म पनि त्यस्तै थियौँ, हामी अपराधी थियौँ, हामी अधर्मी थियौँ, येशूको रगतले नधोइएको अपवित्र मानिस थियौँ। तर आज परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ, छनौट गर्नुभएको छ। अनि आज परमेश्वरको आत्माद्वारा तपाईँ र म निर्दोष ठहराइएको छौँ। यो शक्तिशाली अनुग्रह होइन र प्रिय? परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुँदैछ, काम लाग्ने भाँडो बनाउनु भएको छ। अब आफैले आफैलाई प्रश्न गरौँ प्रिय, यिप्ताको जस्तै जिन्दगी तपाईँ र मेरो पनि थियो। यिप्ताले जस्तै तपाईँ र मैले एक समय त्यस्तै अपवित्र जीवन बिताएका थियौँ। तर आज परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि, उहाँले तिर्नु भएको कारणले गर्दाखेरि तपाईँ र म धोइएका छौँ, पवित्र भएका छौँ। तर अब आफैले प्रश्न गरौँ, हामी धोइएका पवित्र भइएका मानिसहरूको जीवन कस्तो छ? के हामीले परमेश्वरलाई मनपर्ने जीवन जिरहेका छौँ? परमेश्वरको आत्माद्वारा हामी निर्दोष ठहरिएका छौँ, तर के हामीले त्यो निर्दोष ठहरिएको पवित्र थुमालाई फेरि कतै तपाईँ र मैले त्यो क्रुसमा हामीले पुर्याइरहेका छैनौँ? मित्र, परमेश्वरले हरेक मानिसलाई प्रयोग गर्नुहुन्छ। उहाँको समयअनुसार परमेश्वरले पक्कै पनि प्रयोग गर्नुहुन्छ। तर यदि हामीले उहाँको अनुग्रहलाई तुच्छ ठान्यौँ भने उहाँले पनि तपाईँ र मलाई तुच्छ ठान्नुहुनेछ। तपाईँ र म को मानिस हौँ प्रिय, जसले उहाँको अनुग्रहलाई तुच्छ ठान्छ, जसले उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई किन्नु भएको छ? प्रिय, यदि आज हामीले प्रभु येशूलाई चिनेर पनि उहाँको अनुग्रहलाई तुच्छ ठान्दैछौँ भने हामीलाई पनि उहाँले तुच्छ ठान्नुहुनेछ। स्वर्गको राज्य तपाईँ र मेरो लागि नहुन सक्छ। पावलले स्पष्टसँगले बताउनु भएको छ, तपाईँ र म धोइएका छौँ, पवित्र पारिएका छौँ। एक समय तपाईँ र म यिप्ताको जस्तै जीवन हामीले व्यतीत गरेका थियौँ, तर आज प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा तपाईँ र म निर्दोष ठहरिएका छौँ। अब हामी विद्रोही स्वभावको बन्नु भएन, झगडालु स्वभावको बन्नु भएन, कपटी पाखण्डी पनि भन्छ। प्रभु येशूले तपाईँ र मलाई किन्नु भएको छ। उहाँको रगतद्वारा, उहाँले चुकाउनु भएको कार्यले गर्दाखेरि तपाईँ र म धर्मी तुल्याएका छौँ। किनकि परमेश्वरले पापीहरूलाई खोज्नुभयो र तपाईँ र म जस्तो पापीलाई भेट्टाउनु भएको छ। कति असल कुरा छ। हामीलाई शुद्ध पार्नुभयो, हामीलाई धुनु भएको छ। हामी कति मण्डलीमा गएर भजन गायौँ, कतिको लामो प्रार्थना गऱ्यौँ, कतिको धार्मिक कुरा गर्दैछौँ। यस्तो कुराले हाम्रो तथ्यलाई बदल्न सक्दैन प्रिय। सत्य त यो हो, परमेश्वरले तपाईँ र मलाई अन्धकारको खाडलबाट निकालिदिनु भएको छ। यो कुरा तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई कुन अवस्था, कुन खाडलबाट परमेश्वरले निकाल्नुभयो, यो कुरालाई कहिले पनि नभुलौँ प्रिय। हाम्रो विगतलाई परमेश्वरले ढाकिदिनु भएको छ ताकि संसारले हाम्रो वास्तविक अवस्थालाई जान्न नसकोस्। यसलाई नै भनिन्छ अनुग्रह, अनमेरिटेड फेभर पनि भनिन्छ, अलौकिक अनुग्रह, सुपर नेचुरल ग्रेस पनि भनिन्छ, अलौकिक अनुग्रह, ताकि संसारले जान्न नपाओस्। परमेश्वरले तपाईँ र मलाई त्यो डरलाग्दो हिले धापको अन्धकारको शक्तिबाट निकाल्नु भएको छ। यिप्ताको कथा पनि तपाईँ र मेरो जस्तै कथा छ क्या। समाजले अस्वीकार गरेको, विगतले त झन् हामीलाई कति एक प्रकारको कलङ्कित पारिदिएको छ। अनि विगतले हामीलाई भन्छ, तँ योग्यको छैनस्, तँ फालिएको व्यक्ति होस्, तैँले केही नै गर्न सक्दैनस्। तर मित्र, परमेश्वरको अनुग्रह कस्तो रहेछ। यिप्ताको जीवनलाई प्रयोग गर्नुभयो, यिप्ताको जीवनलाई परमेश्वरले प्रयोग गर्नुभयो भनेदेखिलाई हामीलाई पनि यिप्तालाई जस्तै परमेश्वरले आफ्नो रगतद्वारा किन्नु भएको छ। हामी चुनिएका मानिसहरू हौँ। मानिसहरूले तपाईँ र मलाई स्क्रैप भनेर फ्याँकिदिएको हामीले महसुस गरेका छौँ होला। हामीलाई चित्त बुझेको छैन होला मान्छेको व्यवहारलाई देखेर। मान्छेलाई हेर्ने होइन क्या प्रिय। धेरैचोटि हामीले मान्छेलाई हेरेर परमेश्वरलाई दोष लगाइदिन्छौँ, तर त्यो होइन हो। पक्कै पनि यिप्तालाई एक प्रकारको तनाव थियो, उसलाई एक प्रकारको प्रेसर परिवारबाट, घरबाट आउँदैछ। तर यो व्यक्ति अझै घिनलाग्दो स्वभावमा पस्यो। तर पनि परमेश्वरले यस्तो अस्वीकृत व्यक्तिलाई पनि प्रयोग गर्नुभयो। तपाईँ र मेरो विगतमा लागेका त्यस्ता दागहरू हुन सक्छ। विगतको कारणले गर्दाखेरि तपाईँ र म छटपटिएको हुन सक्छौँ प्रिय। तर परमेश्वरको हातमा जब तपाईँ र मेरो विगत चाहिँ उहाँको हातमा पर्छ नि, तब उहाँले साक्षीको रूपमा तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। गवाहीको रूपमा परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। एउटा फोहोर ठाउँमा फुल फुलाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। एउटा डङ्गुर कुनै पनि त्यस्ता घिनलाग्दो ठाउँलाई परमेश्वरले सुन्दर वस्तुलाई, सुन्दर फुललाई फुलाउन सक्नुहुन्छ। त्यो अनुग्रह पाएको परमेश्वरलाई हामीले विश्वास गरेका छौँ प्रियहरू। त्यही कारणले गर्दाखेरि अस्वीकार गरेको मानिसलाई परमेश्वरले महिमाको साधन बनाउन सक्नुहुन्छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, संसारले तपाईँ र मेरो विगतलाई देखाएर तपाईँ र मलाई पटक पटक दोष लगाइरहे तापनि त्यसलाई हेर्ने होइन। हामी जसबाट चुनिएका छौँ उहाँलाई हेर्ने हो, हामीले उहाँलाई सुन्ने हो। मान्छेले तपाईँ र मलाई विभिन्न कुरा हालिदिन सक्छ, तर जसले आफ्नो अनुग्रहद्वारा तपाईँ र मलाई किन्नु भएको छ उहाँ नै हाम्रो प्रभु हुनुपर्छ। उहाँको हातलाई नै तपाईँ र मैले पक्रिनुपर्छ। आमेन।